यो 29,000 चाहिँ ल सविता मेमको हातबाट सृष्टि तामाङलाई ह्यान्डओभर गर्न म अनुरोध गर्दछु।
ल हजुरले दिनुहुन्छ। ताली।
थाहा भएकै हो, सृष्टि तामाङ र उहाँको नानीलाई माया गर्ने, प्रेम गर्नेहरूले पठाउनु भएको धेरै एमाउन्टहरूमध्ये 84,000 डाँफे बहुउद्देश्य सहकारीमा छ। त्यो चाहिँ त्यसको जुन लालबुक हो, यहाँ 84,000 जम्मा भएको छ। त्यो उहाँले, उहाँ सचिव हो संस्थाको, उहाँलाई बुझाउनु हुन अनुरोध गर्दछु।
यो चाहिँ उहाँको अब सेभिङ सबै ऋण यताउति तिर्नुहुन्छ। अब जस्ट उहाँलाई चाहिँ अब सटरमा कसरी सार्ने भनेर यहाँलाई चाहिँ मैले कसरी सेभिङ गर्ने भनेर यहाँ चाहिँ उहाँलाई मैले सल्लाह दिएर यहाँ चाहिँ 84,000 कति भएको छ हाम्रो संस्थामै राख्नु भएको छ। ए अस्ति पहिले 40,000, अर्को 44,000, 84,000 चाहिँ अहिले उहाँको बचत छ होइन। अरू एक्स्ट्रा चाहिँ उहाँले के कसो गर्दै हुनुहुन्छ त्यो
यो चाहिँ विशेष गरिकन चाहिँ अब सटर खोल्नुपर्छ भन्ने उद्देश्यले चाहिँ राखिएको छ होइन।
सटर खोल, हजुर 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 हजुर, यो उद्देश्यले चाहिँ मैले अब उहाँको लागि सोचेर राखेको, गर्नु लगाएको हो।
उहाँकै पैसा नेम्बाङ समाज बेलायतले 50,000 राहत घोषणा गरेको छ सृष्टि तामाङको लागि। त्यो 50,000 मेरो लागि अन the way छ, बाटोमा छ। त्यसको अध्यक्ष नेम्बाङ समाज बेलायतको अध्यक्ष श्री सन्तवीर नेम्बाङ चाहिँ अहिले फिदिममा हुनुहुन्छ। उहाँ अहिले एक महिना पछाडि बेलायत जाँदै हुन्छ, उहाँ समय मिलाउँदैछ, उहाँले नै ह्यान्डओभर गर्नुहुनेछ।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
हाम्रो फ्रेममा यहाँहरूले देखिरहनु भएको छ चियावाली भनेर एकदम भाइरल हुनुभएको सृष्टि तामाङ, त्यसै गरी गजेन्द्र नेम्बाङ सर र उहाँको जीवनसङ्गिनी सविता म्याडम हुनुहुन्छ। उहाँहरू सबैलाई म फ्रेममा स्वागत गर्न चाहन्छु। स्वागत छ सृष्टिजी।
नमस्ते, धन्यवाद।
धन्यवाद हजुर। Have a nice day everybody, good morning. सेवाहरू।
धन्यवाद।
सृष्टिजी कस्तो हुनुहुन्छ?
अहिले अलिक कम भएको छ बिरामी भएर।
निको हुनुभयो?
अँ, हल्का।
ओके, आज चाहिँ हामीसँग विशेष गरिकन चाहिँ फेरि पनि सृष्टिजीको लागि भनेर सहयोग आएको छ र यो सहयोग चाहिँ हाम्रो गजेन्द्र सरले हस्तान्तरण गर्दै हुनुहुन्छ। अब के के छ र कति आएको छ भन्ने कुरा चाहिँ हाम्रो गजेन्द्र सरले बताउनुहुन्छ, म उहाँलाई नै सोध्न चाहन्छु।
धन्यवाद हजुर, धन्यवाद। आजको के अरे सूचना र आर्थिक सहयोगहरू छँदैछ, म यहाँहरूलाई बताउँदै जानेछु, त्यही अनुसार अगाडि बढ्ने हो। कार्यक्रम सुरु भएको छ। सर्वप्रथम त तमाम आदरणीय पत्रकार मित्रहरूमा धेरै धेरै स्वागत अनि नमस्कार सेवाहरू। हजुरहरूको सुख सुस्वास्थ्यको सुरुमै कामना गर्दछु, ताकि जिन्दगी तनावहीन होस् काम गर्दा गर्दा। म यहाँ मैले लेखेको छु, त्यो एन्सर अगाडि बढ्छु। सर्वप्रथम चाहिँ अमेरिकाको वासिङटनबाट चाहिँ मेरा मित्र चन्द्रकुमार गुरुङ मनोक्रान्ति योद्धा हुनुहुन्छ। चाहिँ मनोक्रान्तिमा 5 वर्ष हामी लिडरसिप कोर्समा सँगै बसेको, गोदावरी र सामाखुसी जहाँ अस्ति पुग्यौँ हामी त्यहाँ बसेको। उहाँले चाहिँ मैले नेपाली समाज रूपान्तरणमा अथवा यो अहिले सृष्टिको जुन भाइरल छ यो लगायत अन्य समाजसेवामा पुर्याएको योगदानको कदर स्वरूप उहाँले चाहिँ नि राष्ट्रिय ढाका टोपी ओढाउँदै हुनुहुन्छ। उहाँले पैसा पठाउनु भयो र त्यो पैसा आएर मिलनचोक नक्कीपोटको तेह्रथुमे ढाका बुटिकमा अस्ति हिजो खरिद गरिएको हो निरु आङबुङकोमा। र त्यो ढाका टोपी मलाई चन्द्रकुमार गुरुङ मनोक्रान्ति योद्धा जो वासिङटन डिसीमा हुनुहुन्छ उहाँको तर्फबाट मलाई सम्मान स्वरूप ओढाइदिनु हुनेछ सविताजीले ढाका टोपी। र उहाँको मिसेस अम्बिका अधिकारीको तर्फबाट चाहिँ मगलर छ, त्यो मगलर चाहिँ भाइरल सृष्टि तामाङले मलाई लगाएर सम्मान गर्नुहुनेछ।
ओहो, बधाई छ, निकै ठुलो सम्मान पाउँदै हुनुहुँदो रहेछ।
लिनु यो तपाईँको।
यो राष्ट्रिय ढाका टोपी अहिले जे गरिँदैछ यो राष्ट्रिय पहिचान देशप्रेम हो, त्यसकारण यो ढाका टोपी ओढेर सधैँ इन्टरभ्यू दिनु अरे, त्यसो गर्दा म ह्यान्डसम देखिन्छु अरे।
एकदम।
ल हजुरको के अरे सधैँ शिर उच्च
ल सबैले ताली बजाइदिनु।
Thank you.
रहोस्।
खै त ताली बजाउने कता जानुभयो?
ल।
हो ह्यान्डसम देखिए हजुर।
निकै परिवर्तन देखियो अघिभन्दा।
मनोक्रान्ति योद्धा चन्द्रकुमार गुरुङजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, साथै उहाँको परिवार अम्बिकाजीलाई पनि, र यहाँहरूको परिश्रम र सम्मान खेर जाने छैन।
ल ताली गरे, ताली बजाइदिनुहोस् न तपाईँहरूले।
यो पनि उहाँहरूबाटै आएको हो। यो उहाँको मिसेस अम्बिका अधिकारी श्रीमान श्रीमती भएर अहिले उहाँहरूको दुईवटा छोराछोरीसहित वासिङटनमा हुनुहुन्छ। विगत 3-4 वर्ष अगाडिदेखि उहाँहरूको म्यारेज ब्युरो कोर्ट म्यारेज भएको थियो, त्यो पनि मैले नै गराइदिएको थिएँ।
ओहो,
र उहाँहरू धेरै मलाई सम्मान गर्नुहुन्छ, माया गर्नुहुन्छ। र उहाँहरूले उपहार स्वरूप मलाई एउटा आइफोन वासिङटनबाट 2 वर्ष अगाडि पठाइदिनु भएको थियो। त्यो आइफोन यहाँ मसँग सुरक्षित छ, त्यही आइफोनले खिचेको हो मैले सृष्टि तामाङलाई।
ओके, संयोग निकै मिलेछ। त्यो आइफोन पनि एकपटक देखाइदिनुहोस् न कस्तो रहेछ।
उहाँहरूलाई धेरै धेरै धन्यवाद, सम्मान र प्रेम छ उहाँहरूको, राम्रो होस्, जय होस्, यही हो उहाँहरूले पठाउनु भएको आइफोन यो
Wow, nice.
2 वर्ष भयो आएको र यसैले आज उहाँ भएको छ। उहाँलाई चाहिँ सृष्टि तामाङजीलाई सहयोग आएको छ, त्यो म अब भन्दै जान्छु। अहिले पहिलो चरण हो यो। यसै गरेर बेलायतबाट श्री नगेन्द्र राज नेम्बाङको नेतृत्वमा उठेको 19,910 रुपियाँ सृष्टि तामाङलाई आएको छ। उहाँहरूको नामावली मैले पढेरै सुनाउनु पर्ने हुन्छ, त्यो पढेरै सुनाउन मलाई भनिएको छ, त्यसकारण म त्यो सुनाउने यहाँहरूसँग अनुमति चाहन्छु। अब यो बेलायतबाट आएको सहयोग उहाँहरूलाई म पढेँ। 19,910 उठेको छ जम्मा बेलायतबाट सृष्टि तामाङ र उहाँको नानीको लागि। त्यो पैसा पठाउनु हुने महानुभावहरूलाई, पठाउनेहरूको नाम कृष्णवीर तामाङ उपाध्यक्ष तामाङ सोसाइटी युके क्यान्टबुरीबाट पाउन्ड 50, 2 नम्बर मानबहादुर राई फानबोरो युके पाउन्ड 20, 3 नम्बर कृष्ण गुरुङ अध्यक्ष कोल्मा बहाकोट समाज युके पाउन्ड 20, 4 नम्बर प्रेम कुमारी राई क्याम्बरली युके पाउन्ड 10, त्यसै गरेर गीता जिमी पाउन्ड 10, के अरे गीता जिमी पाउन्ड 15 बेलायत र 6 राजकुमार आङदेम्बे पाउन्ड 10 गरेर जम्मा 19,910 छ बेलायतबाट। उहाँहरूलाई हार्दिक धन्यवाद। फेरि एकचोटि म नाम लिन्छु उहाँहरूको, किनभने यहाँ कृष्णवीर तामाङ उपाध्यक्ष तामाङ सोसाइटी युके क्यान्टबरी पाउन्ड 50, मानबहादुर राई फानबोरो युके पाउन्ड 20, कृष्ण गुरुङ अध्यक्ष कोल्मा बहाकोट समाज युके पाउन्ड 20, प्रेम कुमारी राई क्याम्बरली युके पाउन्ड 10, गीता जिमी राई पाउन्ड 15 र राजकुमार आङदेम्बे पाउन्ड 10, 19,910। र अर्को उता अमेरिकाबाट चन्द्रकुमार गुरुङजी जो अघि उल्लेख गरेँ उहाँले 10,000 गरेर म 29,000 दिँदैछु। 910 चाहिँ ब्याङ्कमै छ, त्यो हजारदेखि तल ड्र नहुँदो रहेछ कहिलेकाहीँ, तर जे होस् छ। र 19,010 गरेर म 29,000 पैसा ह्यान्डओभर गर्न चाहन्छु सृष्टि तामाङलाई। ए यो पैसा खै यो 29,000 चाहिँ ल सविता मेमको हातबाट सृष्टि तामाङलाई ह्यान्डओभर गर्न म अनुरोध गर्दछु।
29,000 गर्नु पर्दैन,
रेडी छ, गन्दा पनि हुन्छ।
गनेर दिँदा
गर्नुहोस्।
अमेरिकाबाट आएको 10,000 र बेलायतबाट आएको 19,910 गरेर जम्मा 29,910। यहाँ 29,000 छ, 910 मेरो अकाउन्टमा बसिरहेछ, त्यो उहाँले पाए सो सरह हो।
28 29,000 छ।
ल हजुरले दिनुहुन्छ। ताली।
थाहा भएकै हो, सृष्टि तामाङ र उहाँको नानीलाई माया गर्ने प्रेम गर्नेहरूले पठाउनु भएको धेरै एमाउन्टहरूमध्ये 84,000 डाँफे बहुउद्देश्य सहकारीमा छ। त्यो चाहिँ त्यसको जुन लालबुक हो, यहाँ 84,000 जम्मा भएको छ। त्यो उहाँले, उहाँ सचिव हो संस्थाको, उहाँलाई बुझाउनु हुन अनुरोध गर्दछु।
यो चाहिँ उहाँको अब सेभिङ सबै ऋण यताउति तिर्नुहुन्छ। अब जस्ट उहाँलाई चाहिँ अब सटरमा कसरी सार्ने भनेर यहाँलाई चाहिँ मैले कसरी सेभिङ गर्ने भनेर यहाँ चाहिँ उहाँलाई मैले सल्लाह दिएर यहाँ चाहिँ 84,000 कति भएको छ हाम्रो संस्थामै राख्नु भएको छ। ए अस्ति पहिले 40,000, अर्को 44,000, 84,000 चाहिँ अहिले उहाँको बचत छ होइन। अरू एक्स्ट्रा चाहिँ उहाँले के कसो गर्दै हुनुहुन्छ त्यो
यो चाहिँ विशेष गरिकन चाहिँ अब सटर खोल्नुपर्छ भन्ने उद्देश्यले चाहिँ राखिएको छ होइन।
सटर खोल, हजुर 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 हजुर, यो उद्देश्यले चाहिँ मैले अब उहाँको लागि सोचेर राखेको, गर्नु लगाएको हो।
उहाँकै पैसा हो, त्यो संस्थामा डिपोजिट गरिदिएको मात्रै हो, त्यो उहाँकै पैसा हो।
हजुर, उहाँकै पैसा यो जुन सहयोग आएको पैसा हो, यो चाहिँ डिपोजिट छ।
अनि पोखरामा हुने जुन मनोक्रान्ति शिविर छ, ज्येष्ठ 1 गते पुग्ने र 2 गतेदेखि 6 गते साँझसम्म त्यो शिविर हुँदैछ र त्यो 7 गते बिदाई हुन्छ। त्यो शिविरमा हिजोदेखि सुरुकालदेखि अहिलेसम्मका रहनुभएका समस्त पत्रकार मित्रहरूलाई पनि जीवन रूपान्तरणको लागि अभूतपूर्व अवसर हो। म यहाँहरूलाई सहभागिताको लागि औपचारिक रूपमा हार्दिक अनुरोध गर्दछु। र त्यो ज्येष्ठ 1 गते बेलुका पुग्ने हो, 2 गतेदेखि शिविर हुन्छ 6 गतेसम्म।
यो चाहिँ ज्येष्ठ 1
र त्यो कार्यक्रममा सृष्टि तामाङ, भाइरल सृष्टि तामाङ सहभागिता हुँदै हुनुहुन्छ र उहाँको त्यो सहभागितालाई चाहिँ प्रोत्साहन स्वरूप नयाँ जीवनमा बधाई दिनको लागि र उहाँलाई राम्रो होस्, महान नारी बन्नु सकुन् भनेर प्रारम्भिक सुरुमा नै नेम्बाङ समाज बेलायतले 50,000 राहत घोषणा गरेको छ सृष्टि तामाङको लागि। त्यो 50,000 मेरो लागि अन the way छ, बाटोमा छ।
त्यसको अध्यक्ष नेम्बाङ समाज बेलायतको अध्यक्ष श्री सन्तवीर नेम्बाङ चाहिँ अहिले फिदिममा हुनुहुन्छ। उहाँ अहिले एक महिना पछाडि बेलायत जाँदै हुन्छ, उहाँ समय मिलाउँदैछ, उहाँले नै ह्यान्डओभर गर्नुहुनेछ। पैसा कलेक्सन भइसकेको छ बेलायतमा। त्यो कुरा चाहिँ बेलायतबाट नगेन्द्र राज नेम्बाङ हाम्रो दाजु हुनुहुन्छ, पहिला पनि उहाँले 96,000 जति पैसा उठाउनु भयो। सीता नेम्बाङ चाहिँ मेरो दाजु र बहिनी हुनुहुन्छ, उहाँहरूको हातबाट पैसा रेडी भइसकेको छ। अब मेरो ब्याङ्क एकाउन्टमा हाल्नु र बाजेको समय मात्रै अध्यक्षज्यूको कुरेर बसिरहेको छु। यो पैसा आइसकेको भन्दा केही फरक पर्दैन।
अब केही छ हजुरको कार्यक्रम त्यसमा?
अरू म हजुर म भन्दैछु, हेर्नु पनि पर्यो।
अरू केही छ भन्नुपर्ने?
र पोखरामा हुने शिविरमा सहभागिताको लागि मानिसहरूको मलाई मेसेज गर्ने र फोन टिपाउने मानिसहरूको लहर सुरु भएको छ। त्यहाँ अलिकति विशिष्ट मान्छेहरू पनि हुनुहुन्छ, त्यसकारण मैले उल्लेख गर्दैछु। पहिलो नम्बर डाँफे बहुउद्देशीय सहकारी संस्थाको टिम जाँदैछ, अध्यक्ष बेलबहादुर तामाङ र सचिव सविता नेम्बाङ जाँदै हुनुहुन्छ। उहाँहरूको नेतृत्वमा अब धेरै हुनुहुन्छ, अन्जु तामाङहरू। र अर्को चाहिँ बेल्जियमको राजधानी ब्रसेल्समा छ, त्यही कार्यक्रममा भाग लिनको लागि चाहिँ एकजना म्याडम आउँदै हुनुहुन्छ, शारदा दाहाल। त्यही कार्यक्रमको लागि मात्रै यो अहिले जुन भाइरल र हामीले दिएको लेक्चरहरू मोटिभेसनलबाट प्रभावित भएर शारदा दाहाल आउँदै हुनुहुन्छ बेल्जियमबाट, टिकट काटिसक्नु भएको छ मात्र त्यही प्रोग्रामको लागि शारदा दाहाल। अनि उल्टो साइक्लिस्ट एकजना हुनुहुन्छ नेपालमा, दिपेन्द्र नेम्बाङ, भारतको सिलगढीबाट उहाँ कन्फर्म हुनुभएको छ। उहाँले मेचीदेखि काठमाडौँ हुँदै महाकालीसम्म चाहिँ उल्टो साइकल उल्टो मोटरसाइकल चलाएर कीर्तिमान कायम गर्नुभएको छ। उहाँ पनि कन्फर्म हुनुभएको छ, दिपेन्द्र नेम्बाङ सिलगढीबाट, उहाँ पनि सहभागी हुनुहुने कन्फर्म छ। र अन्य महानुभावहरू त यहाँ धेरै हुनुहुन्छ, अब चितवनबाट होइन, त्यस्तै गरेर अब सङ्गीता पराजुली, त्यस्तै गरेर अरू यहाँ धेरै हुनुहुन्छ। उहाँहरू सबैको नाम लिएर चाहिँ यहाँ अनि सबै त्यो पोखरामा जाने टिम चाहिँ स्थल मार्गबाट जान्छ। अब मान्छे धेरै भयो भने बस मिलाइनेछ, कोही हवाई जहाजबाट कोही गाडीबाट जाँदैन, सबै स्थल मार्गबाटै जान्छ। अनि एक नम्बरमा सहभागिता हुनुहुने चाहिँ इन्द्रेणी समाजको म्याडम सञ्चालिका शर्मिला श्रेष्ठ, उहाँ सहभागी हुनुहुनेछ। र अर्को चाहिँ कतारबाट मलाई टेलिफोन आएको थियो, त्यही शिविरमा 3 जना जति कतारबाट सहभागिता जनाउनु हुने कुरा छ। अरू कुरा सबै राम्रो छ। सृष्टि बहिनी मेरो नेतृत्वमा अथवा मेरो अन्डर कमान्डमा हुनुहुन्छ, उहाँ सुरक्षित हुनुहुन्छ, सबै कुरा राम्रो छ, आर्थिक सामाजिक भइरहेको छ। उहाँको चारैतर्फ चाहिँ नि मानसिक तथा शारीरिक सुरक्षाको पनि मैले ख्याल गरिरहेको छु, कमेन्टहरू हेरिरहेको छु, कतै कतै अमुक मान्छेहरूबाट अलिक थ्रेट हो कि जस्तो पनि मैले पाइरहेछु। त्यस्तो आएमा त्यसलाई प्रतिरोध गर्न, प्रत्यक्ष रक्षा गर्नको लागि अनौपचारिक रूपमा मैले ललितपुर प्रहरी परिसरका एसएसपी र गृह मन्त्रालयको उच्च अधिकारीहरूसँग मैले कुरा गरिसकेको छु। उहाँलाई केही हुनेवाला छैन, भएको खण्डमा यो मान्छेले तत्काल सिफारिस चढाउनेछ। मैले यो चाहिँ सम्भावित केही भएको खण्डमा म हाई अलर्टमा छु भने, किनभने उहाँको शरीरमा अथवा केहीमा मनमा चाहिँ अब आँच पुग्यो भने मलाई असर गर्छ, किनभने त्यो फुलको थुङ्गा उनेको माला हुन्छ नि, एउटालाई थान्यो भने त्यो अरू पनि जान्छ, त्यो स्थिति आयो। त्यसकारण म उच्च सतर्क भएर बसेको छु। उहाँलाई कति पनि विचलित नहुन, केही भए मलाई तत्काल फोन गर्न अनुरोध गर्दछु हजुरहरू मार्फत। र म हाई अलर्टमा बसेको छु, केही हुनेवाला छैन, गऱ्यो भने तत्काल म नियन्त्रणमा लिन्छु। र अरू कुरा चाहिँ अन्य अनौपचारिक कार्यक्रमहरू पनि मलाई सूचना आएको छ, म तपाईँहरूलाई पछि खबर गर्छु। अहिलेलाई मेरो जानकारीमा रहेको चाहिँ यति हो। र हजुरहरूसँग केही भएको खण्डमा चाहिँ अन्य प्रश्नहरू सोध्न सक्नुहुन्छ। Thank you.
हुन्छ, एकदमै धेरै धेरै धन्यवाद गजेन्द्र सरलाई, धेरै कुराको जानकारी गराउनु भएको छ। र सृष्टिजीलाई फेरि पनि आज 29,000 रकम चाहिँ प्राप्त भएको छ सहयोगको रूपमा। अब तपाईँको त मेन उद्देश्य भनेको अब सटर खोलेर चाहिँ होइन चिया पसल सञ्चालन गर्ने रहेको छ। अब चाहिँ कतिको त्यो आँट चाहिँ कतिको आउँदैछ, अब चाहिँ गर्न सक्ने रहेछु, अब चाहिँ पैसाले पनि पुग्ने रहेछ भन्ने खालको त्यो फिल चाहिँ कतिको भइरहेछ यहाँलाई?
फिल त भइरहेछ, तर पनि अहिले फेरि लकडाउन हुने कुरा भइरहेछ नि त, अनि त्यही भएर चाहिँ फेरि डामाडोलमा परिरहेको छु। अब राखौँ कि नराखौँ, अब अहिलेलाई यही गरौँ कि होइन, अब के गरौँ त्यो भइरहेछ। अब हेरौँ 2-4 महिना हेर्छु, अब 2-4 महिनापछि के हुन्छ विचार गर्दैछु।
ओके, अब अहिले फेरि लकडाउन हुने त्यो खबरले चाहिँ अलिकति यो टाइममा होइन फेरि सटर खोल्नु अलिकति रिस्क पनि हुन्छ भन्ने कुरा हो नि।
हजुर हजुर अब रिस्की हुन्छ। हजुर
अब यो पैसा फेरि पनि के बचत गर्ने आजको पैसा?
हजुर बचत।
भाडा चाहिँ कति घटाउँदै हुनुहुन्छ?
मैले अस्ति मलाई चाहिँ एकजना सरले 55,000 दिनुभएको थियो, युकेबाटै आएको।
हजुर हजुर।
त्यो चाहिँ मैले 40,000 दिएँ, 45,000 दिएँ भनौँ न, मिलाएर यताउता गरेर एक महिनाको भाडा र पहिलाको पुरानो 40,000 दिएँ। र मेरो जुन फाइनेन्समा जुन अहिले ब्याजको दरमा परिरहेको थियो त्यो पनि मैले तिरेँ। अब बाँकी चाहिँ मेरो एकजना दिदीसँग हुनुहुन्छ र कोठा भाडा अलिअलि 40,000 बाँकी छ भनौँ न।
ओके, अब कोठा भाडा 40,000 तिर्ने बाँकी छ।
कोठा भाडा 40,000 र अनि दिदीको 1.5 लाख गरेर त्यस्तै 2 लाख जति छ भनौँ न।
अब ऋणहरू त बिस्तारै तिर्दै गरौँला होइन, पहिला आफू इस्टाब्लिस हुनु पऱ्यो, त्यस पछाडि त भइहाल्छ।
हजुर।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।